Hello guys, welcome to my channel. सबै सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी घुम्न जाँदैछौँ जलजलातिर। गाडी ल्याउन आउँदैछ। यति हिँडेर जानुपर्छ गाडी भएको ठाउँमा। र अब म चाहिँ गाडी भएको ठाउँमा पुगेपछि भेट्छु। अहिले बाटोमा केही छैन त्यस्तो, बाटोमा केही भेटियो भने भेटौँला। यस्तो सल्लेरी नै सल्लेरी जग्गा यहाँ लडिन्छ, हामी बिस्तारै बिस्तारै हिँडेका छौँ। यस्तो भिर जस्तो बाटो खै भिर बाटो नि। मोटरबाट आइसक्यौँ होइन, गाडी यहाँ तल छ। यहाँ मेरो हात हेर्न सक्नुहुन्छ, यस्तो भइसकेको थियो। हेर्नु त यहाँ मेरो हात त्यो बुढा साँचेर मेरो हात चाहिँ कालै कालो हुन्छ, कालै कालो हुन्छ मेरो हात चाहिँ। यहाँ आगो लागेको जङ्गलको बुट्टा साटेर।
आफूलाई।
हाम्रो गाडी त यहाँ तल हो गाडी आउने हानेर आएको नि। हामी चाहिँ गाडीमा चढिसक्यौँ।
निकै बाटाबाट आलु अरूले झर्दैन होइन।
मेरो घर चाहिँ त्यो माथिको डाँडा हो।
यसको महत्त्व हुन्छ नि।
हामीले चाहिँ अर्को गाडी पनि भेटिसक्यौँ। लाली गुराँस पिङ्क कलरको छ यहाँ चाहिँ। लाली गुराँसको जङ्गल,
त्यो अहिले पनि भैँसी यहाँ बाँधे हेर्छ नि, बसे हेर्छ नि, भैँसी बसे हेर्छ नि।
आमाले गुराँस टिप्नु पर्ने रहेछ। भैँसी छन् नि अहिले, भैँसी छन्, गाई छन्, बाख्रा छन्।
गुइठाइ गुइठाएर
ओ यो गुराँस टिप्न पर्ने हो क्या, क्या दामी छ।
रातो पिङ्क सबै मिसिएर है, खत्रै डबल डबल कलरमा छन्।
कति राम्रो फुल हुन्छ है।
ए अगाडि झन् ओहो ओहो
जलजला गरो आइहाल्यो त नि, जलजला गरो आयो त।
फुल।
यो हो यी सत्तल पहिलाको।
साथीहरू हामी चाहिँ जलजला आइसक्यौँ। यहाँ चाहिँ खत्रै छ कि लाली गुराँस यस्तो दामी छ नि, माया लाउने लाली गुराँस हेर्ने हो भने पुरै पिङ्क कलरको लाली गुराँस छ। हाम्रो घरतिर रेड कलरको पाइन्छ, यहाँ पुरै पिङ्क कलरको छ। म तपाईँहरूलाई फुल बुटैमै गएर टिपेर देखाउँछु। हेर्नुहोस् गाइज, लाली गुराँस यहाँ त अलि राम्रो त फलेर हिँड्छ है। लाली गुराँस टिप्ने त हो, ऊ त्यहाँ राम्रो रहेछ के यो हो त्यो राम्रो छ है। यसलाई टिप्ने प्रयास जारी रहनेछ मेरो। माथि गएर पनि टिप्नै पऱ्यो। ए ल गाइज हेर्नु है यहाँ लाली गुराँस खतरा राम्रो है। ओहो नि, यहाँ यसरी लिएर होइन यसरी प्रपोज गर्ने हो। म तलै बुट्टाबाट तल झर्छु देखाउँछु। लाली गुराँस हेरौँ त अझै घाम। ओहो यस्तो राम्रो लाली गुराँस, चड्डल खाना हुन लेक लाउँछ एकछिन। लाली गुराँस दामी छन्, भुटानी अग्ला अग्ला छन्। यस्तो लाली गुराँस छ, दामी छ। यहाँ यो जमिन भाँसिन्न तर तल माथि गर्छ भन्थ्यो क्या अरे, खै मैले थाहा पाइनँ क्या अरे, त्यस्तो जमिन हो भन्थ्यो क्या अरे यसलाई। हेर यहाँ त कि यहाँ डिङ्गा नि आउँदो रहेछ नि क्या। अब त्यहाँ भैँसी जस्तो देखेको थिएँ मैले, भैँसी पालेको त। यस्तो जङ्गलको बिचमा छ, दामी छ नि ठाउँ। यता चारैतिर पहाड छ, यत्र ठुल्ठुला रुखहरू हेर्नु, सल्लाहका रुख हुन्। ए खत्रै ठुला ठुला छन्। अनि हाम्रो यहाँ यो चाहिँ देख्न सकिन्छ गाइज। हेर्नुहोस् गाइज, फुल चाहिँ यहाँ मैले 5-6वटा टिपिसकेँ। यो रुखमा गएर टिपेको। डेन्जर अप्ठ्यारो छ रुख चाहिँ, सजिलै छ तर कुहिएछ भित्रभित्रबाट। यो फुलसँग हामी अब एकछिन फोटो खिच्छौँ, रमाइलो गर्छौँ। त्यहाँ भिडै भिड छ, दुईवटा गाडी छन्। हामीले एकछिन यो रमाइलो गर्छौँ अनि फेरि काम छ यहाँ, कामले आएको हामी। त्यसपछि हामी एकछिनपछि भेटौँला है। गाइज हामीले चाहिँ फोटोसोटो खिच्यौँ होइन। यो जमिन चाहिँ त्यो कहाँको कहाँ थियो, यो जमिन तल जाने माथि आउने गर्छ भन्थे, तर त्यो चाहिँ थाहा भएन, त्यस्तो थाहा छैन हो।
रुखमा चढेको फोटो हेर त उहाँ।
त्यहाँ त फोटो खिच्नलाई त्यहाँ त रुखतिर जाने ओर्ने सबै भइरह। हामीसँग नि यत्रो फुल छ, तर हाम्रो काम छ अहिले। हामी यता घुम्छौँ ओर्छौँ, अनि त्यसपछि खिचौँला। मलाई कस्तो देखिएछ भन्नुहोस् है यो लालीगुराँससँग। रेड कलरको लालीगुराँस रहन्छ यहाँ, पिङ्क कलरको लालीगुराँस छ। हाम्रो डेस्टिनेसन चाहिँ आइपुगेर रहन्छ है। यहाँ एकछिन विश्राम रहेछ, पानी सानी रहन्छ माथि, पानी सानी लानको लागि रहेछ क्या अरे। अब त्यहाँ पोखरी छ यहाँ, त्यो पोखरी हो। यहाँ चाहिँ के प्राइभेट होटल हो कि के बनाउने भन्ने कुरा थियो क्या अरे, बाटोमा त्यही कुरा थियो। गफ गरेको सुनेको है मैले नि। हामी अझै उता त माथिहरू जाने क्या ल गाइज, माथि गएपछि भेट। गाइज हामी चाहिँ डेस्टिनेसनमा आइसक्यौँ। हामी आएको चाहिँ यहाँ यो तल चाहिँ के मिलेन र अनि यहाँ माथि आएको। ए माथि घुम्न आउने कुरो थियो, त्यही भएर सबै माथि नै काम गर्ने भनेर आइयो। अब यहाँ त मेरो घर देखिने क्या अरे, सबै हुस्सुलाहा हुस्सुलाहा, अब के को घर देखिला, त्यही भएर हेरौँ मिल्यो भने देखाउँछु म। हेरौँ धाइरिङ यता हाम्रो घर कता भने हेरौँ गाइज, यहाँ यत्रो ठुलो जङ्गल छ, यही जङ्गल जङ्गल आएको हामी अहिले आउन चाहिँ उता उता र उता उता आएको। अनि त्यसपछि हाम्रो गाउँ चाहिँ त्यो पल्लो डाँडा हो, सुलाहा गाउँ नि देखिए होइन। लालीगुराँस यहाँ चाहिँ यहाँ फोटो चाहिँ सुट चाहिँ हान्नुपर्छ यहाँ गएर एकचोटि।